नमस्ते। आज बिहान रेलिङ कैँजले समष्टि अधीनस्थ कैँजले ग्राम पञ्चायतको पुरानो हिसाबले भने 8 नम्बर, अहिलेको 3 र 4 नम्बरका दुई चारजना युथ भाइहरू, युवा भाइहरूले मलाई बोलाउनु भएको थियो। मैले मलाई 2-4 दिन समय दिनुहोस् भनेको थिएँ, 2-3 दिन समय दिनुहोस् भनेको थिएँ। फेरि उहाँहरूले अन्य साथीभाइहरूलाई पनि बोलाएकोले गर्दा उहाँहरू बस्नुभएछ, ठिकै छ। तर उहाँहरूको एउटा कुरा सुने मैले है, अहिले उहाँहरूले भन्नुभएछ नो रोड नो भोट है। आजदेखि कोड अफ कन्डक्ट लाग्छ र आजको दिनमा आएर नो रोड नो भोट भन्नु त त्यो एउटा कुरो सुहाएन है। अर्को कुरो अब त्यो सिधा भन्नुपर्दा, मैले त्यही भाषामा भन्नुपर्दा vote no road no vote चाहिँ सायद मलाई, म सभासदलाई या बीजीपीएम पार्टीलाई भनेको चाहिँ हो जस्तो लागेन। किनभने त्यो बुथ विगतको एमपी चुनावमा राजु विष्टले जितेको थियो र राजु विष्टलाई नै सायद उहाँहरूले इङ्कित गरेको होला, हामीलाई भोट दिनुहोस्, बाटो दिनुहोस् र भोट दिन्न भनेर। र म उहाँहरूलाई सभासदको नाताले म उहाँहरूलाई रिक्वेस्ट गर्छु र वचन पनि दिन्छु। म सतिश पोख्रेल, एक्जिक्युटिभ सभासद, रेलिङ कैँजले समष्टि जिटिएको तर्फबाट म एक सालभित्र, यही सालभित्र त्यो बाटो अलकत्र लाएर देखाउँछु र योपालि गणतन्त्रको एउटा लाई कायम गर्दै तपाईँहरूले भोट क्यान्डलको चिन्हमा दिनुहोस्, बाटो अवश्य बनिन्छ। बीजेपीलाई भोट दिँदाखेरि बाटो बनिँदैन। बीजेपीलाई भोट चाहिँ गोर्खाल्यान्डको निम्ति दिएको हो, तर उसले पनि गोर्खाल्यान्ड दिएको छैन। बीजेपीलाई भोट हामीले 11 जनजातिको लागि दिएको, त्यो पनि दिएन। र बीजेपीले खालि ढाँटको राजनीति मात्रै गर्दैछ। योपालि तपाईँहरूले म भाइहरूसँग बस्छु, म भाइहरू सबैसँग टिमसँग बस्छु, म उहाँहरूसँग कन्ट्याक्टमा छु। योपालि भोट हामीलाई दिनुहोस्, हामी अवश्य बाटो बनाइदिन्छौँ। हस्, धन्यवाद।